ए बुढा, हेर त यहाँ, यो फर्सीमा त पुरै सेतै सेतो लाख त, के भएको यस्तो?
के भयो? होइन के भन्छ फेरि, के भयो?
होइन हेर न हेर,
ओहो, यो त खरानी रोग भन्थे, यसै लाग्यो बुढी।
ठ्याक्कै खरानी जस्तै छ त, हेर त।
यो रोग लाग्यो भने त सखापै हुन्छ अरे। पारी घर महिलाका पनि त्यस्तै भएको थियो।
यत्रो धेरै छ।
सरकारीतिर अब सोध्न पर्ला बुढी, क्यार्ने हो।
नमस्ते सर।
नमस्कार म्याडम, बस्नुहोस् न। के कति कामले आउनुभयो
ए हजुरले मलाई धुले रोगको नियन्त्रणबारे अनुसन्धान गर्न पठाउनु भएको थियो होइन? मैले त्यो बारे अनुसन्धान पनि गरेँ र त्यही अनुसार केही रिपोर्टहरू बनाएको छु। हजुरले यो रिपोर्ट एकचोटि हेरिदिनुहोस् न।
दिनुहोस् त। यो रिपोर्ट हेर्ने चाहिँ अहिले मसँग समय छैन होइन, मलाई चाहिँ अब धेरै काम गर्नु छ। तपाईँले चाहिँ मलाई एउटा सारमा चाहिँ यसको बारेमा भनिदिनुहोस् न त।
यो धुले रोगको नियन्त्रणको लागि चाहिँ हामीले पहिला अब नर्मल कन्डिसनमा भयो भने चाहिँ उच्च चापमा स्प्रिङ्कल इरिगेसन अर्थात् फिरफिरे सिँचाइ गर्ने। अब हजुरको बाली धेरै नै नष्ट भएको खण्डमा चाहिँ हामीले अरू धेरै केमिकलहरू पनि युज गर्न सकिन्छ, जस्तै वेटेबल सल्फर, कार्बनडाजिमहरू। वेटेबल सल्फर चाहिँ 2 ग्राम प्रति लिटर पानीमा घोलेर बिरुवा मजाले भिज्ने गरी हालिदिनु भयो भने चाहिँ हजुरको रोग नियन्त्रण हुन सक्छ।
बिर्सिन सक्छ अघि म्याडमले भनेको कुरा, यो चाहिँ भनिहालिदिनु पर्यो। कृषि ज्ञान केन्द्र रोल्पा। हेलो म्याडम नमस्कार।
हेलो, नमस्कार सर।
हजुर, ए म्याडम, मैले जुन हाम्रो वैज्ञानिक म्याडमले खरानी रोगको बारेमा चाहिँ एउटा अनुसन्धान गर्नुभएको थियो नि, जुन तपाईँले भन्नुभएको थियो नि गाउँका किसानहरू धेरै मारमा परे, त्यो खोजिदिनु पर्यो सर भनेर, त्यसको लागि चाहिँ हामीले अनुसन्धान गरेका थियौँ म्याडम।
हजुर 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 सर। हजुर
अनि त्यसको लागि चाहिँ हामीले के पत्ता लगाएका छौँ भने चाहिँ तपाईँको सामान्यतः चाहिँ अलिअलि मात्रै अब रोग देखिएको छ भने चाहिँ हामीले चाहिँ अब फिरफिरे लगाउन सकिन्छ होइन, फिरफिरे सिँचाइ गर्न सकिन्छ। त्यसबाहेक चाहिँ अनि यदि चाहिँ अब धेरै मात्रामा देखियो र त्यसले अब क्षति नै गर्न थाल्यो भने चाहिँ हामीले वेटेबल सल्फर भन्ने चाहिँ जुन एउटा केमिकल पाइन्छ बजारमा होइन, त्यसलाई लिएर चाहिँ अब 1 लिटरमा चाहिँ 2 ग्राम जति त्यसलाई चाहिँ अब हालेर चाहिँ त्यसलाई चाहिँ अब जुन जुन रोग देखिएको पातहरूमा अथवा चाहिँ डाँठहरूमा त्यसमा चाहिँ बिरुवा भिज्ने तरिकाले चाहिँ हालिदिनु पर्दो रहेछ है त म्याडम।
हजुर हजुर हुन्छ।
ए म्यामको फोन आयो, म्यामको फोन आयो।
हेलो इस्काजी।
Hello ma'am.
हजुर, त्यो गाउँमा लागेको खरानी रोगको नियन्त्रणको बारेमा चाहिँ पत्ता लागेछ।
ए म्याम, हजुर भन्नुहोस् न।
हजुर हजुर, त्यसैको होइन के गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिअलि मात्र लागेको छ भने चाहिँ सिँचाइ गरिदिने, अनि अलिक बढिरहेको छ भने चाहिँ वेटेबल सल्फर जुन धुलो पाइन्छ त्यसलाई चाहिँ पानीमा घोलेर हालिदिन भनिदिनु होला।
कति कम देखियो होइन, कति ल हुन्छ म्याम, ल हस्।
नमस्ते दाइ भाइजू,
नमस्कार दाइ भाउजू।
ओ नानी नमस्ते
नमस्ते
के गर्दै हुनुहुन्छ
नमस्ते।
नमस्ते।
बारीमा बुढाबुढी?
के हुनु नानी, यस्तै खेतबारीको काम। हेर्नुहोस् त यहाँ हाम्रो खेतमा त पुरै यो धुले रोग लाएर।
खत्तम भएछ। हामी यसैको लागि आएको हो। हामी यसरी अब भनिदिन्छौँ तपाईँको अब 5 दिनमा सन्चो हुन्छ यो तपाईँको बारी।
हेर्नु त हेर्नु त, यो फर्सी काँक्रो लौका सबैतिर लाएर सखापै पार्ला जस्तो भयो बहिनीहरू।
यसको लागि के गर्ने होला नानी भनिदिनुहोस्।
यसको लागि केही गर्नु परेन, धेरै दुःख गर्नै पर्दैन, अलिअलि मात्रै लागिरहेको के नि। अब तपाईँले पानी चारिदिनु, पानी कुलोमा पानी आउँछ, पानी चारिदिनु भइहाल्छ।
अनि नानी त्यो विषादी चाहिँ कति मात्रामा हाल्ने हो?
ला राम्रोसँग कुरा पनि सुनेन, कति भन्दैन, एक ढक्कन
खै के भन्छ के भन्छ।
हालिदिनु न एक ढक्कन जति, एक ढक्कन जति कतिमा हाल्नु भने 1 लिटर पानीमा एक ढक्कन जति हालेर छर्किदिनु, सन्चो भइहाल्छ।
ल ल बहिनीहरू, ल ल
ए ल नानी ल ल
अहिले
ल
ल हुन्छ, ल हामी लाग्यौँ
जान्छौँ है त हामी।
ल ल, नमस्कार।
ल।
ल अब हालिदिन पर्यो। ए बुढी,
ए भन बुढा, कति कसकस गर्छन् हो यिनी त।
पानी लिएर आएको एक बाल्टी। कति गराउनु त्यसो है?
ल
कति हाल्ने भन्थे है?
ती एक बिलको त भनेको नि के सुन्छौ र तिमीले?
1 लिटरमा 1 बिरको भन्थे के अरे, 5 बिर जति छ, 5 बिरको। तर त्यतिले त के होला र, 10 बिरको हालिदिउँ है।
हाल्दै हाल्दै अलि चाँडै अलि धेरै हाल्यो छिटै निको होला।
ए ल ल ल, राख, फेरि हराउँछ जस्तो नि सधैँ। हालिदिन पर्यो अब है।
यतिको हाल्दैছি त यस्तो जाँबो रोग के को निको नहोला। ए बुढी, पानी ल्याए त पानी। खै खाना पाएको?
भर्खरै बसालेको। के भयो त नि यहाँ उरो राखौँ त।
अस्ति त्यत्रो विषादी हाल्यो, कुलो काटेर पानी ल्याएँ, झन् रोग त झन् बढ्यो त बुढी, झन् मर्न थाल्ने बिरुवा त के गर्ने हो?
ती नानीहरूले त राम्रो हुन्छ भने के धेरै हालिएछ,
खै नानीहरू पनि जानेको जाने गर्छन्, के हो के हो।
धेरै हालिएर त्यस्तो भएको हो कि के हो कि हामीले सुन्नेन राम्रोसँग।
खै बुढी, अब त फालेर मकै छर्न पर्ला जस्तो छ।
वैज्ञानिकको अनुसन्धान अनुरूप उच्च चापमा फिरफिरे सिँचाइ र 1 लिटर पानीमा 2 ग्राम विषादी प्रयोग गर्ने भनिएको हुन्छ। तर किसानसम्म यो कुरा आइपुग्दा कुलोबाट सिँचाइ गर्ने र 1 लिटरमा 1 ढक्कन विषादी प्रयोग गर्ने भन्ने कुरा आउँछ। यसरी विभिन्न क्षेत्रबाट हुने सञ्चार रुकावट र सञ्चार बाधाका कारण अन्तिममा किसान नै मर्कामा पर्ने गर्दछन्। त्यसैले यस्ता कुरालाई न्यूनीकरण गर्न सबैले आफ्नो आफ्नो तहबाट ध्यानपूर्ण कार्य गर्नु जरुरी देखिन्छ। तब मात्र हामीले कृषि क्षेत्रमा अपेक्षित सुधार ल्याउन सकिन्छ।